दर्शकवृन्द नमस्कार, म राजानन्द माण्डव्य। आज हामी the celebrity सोको अर्को एउटा श्रृङ्खलामा उपस्थित भइरहेका छौँ। सदाझैँ यो श्रृङ्खला पनि नेपालको दिग्गज एउटा नक्षत्रको रूपमा आफूलाई स्थापना गरिसक्नुभएका र नेपालको कलाकारिता क्षेत्रलाई विशेष त कलाकारिता सँगसँगै निर्देशनमा पनि लामो समय काम गर्नुभएका दिग्गज आदरणीय व्यक्तित्व सरोज खनाल उहाँ आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हेलो सर, आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
फर्स्ट क्लास, यो उमेरमा यतिसम्मको फर्स्ट क्लास, सबै कुराहरू टाक्क टुक्क मिल्ने होइन? कस्तो चलिरहेछ आज हिजो दैनिकी कस्तो चलिरहेछ, त्यहाँबाट सुरुवात गरौँ।
चाहिँ कि ठिकै छ, आफूले सोचेको जस्तै। म अलिकति प्लान गरेर कामहरू गर्छु।
हजुर।
मेरो दैनिक भन्नुहुन्छ भने म 8 घन्टा सुत्छु नै। 10 बजेदेखि 6 बजीसम्म चाहिँ नि, 11 भयो भने 7, त्यसपछि 1-2 घन्टा यसो व्यायामहरू गर्छु। व्यायाम भनेर एकदम फलाम उचाल्ने होइन, अलिकति योगका केही पार्ट गर्छु, केही अब कार्डियो, किन उमेर अब बिस्तारै ढल्किँदैछ। अब भनेको आफूलाई माया गर्ने बेला आयो। योभन्दा पहिला सबैलाई माया गरियो, दर्शक परिवार सबैलाई गरियो। अब बेला चाहिँ बिस्तारै आफूलाई माया गर्नुपर्ने बेला आयो जस्तो लाग्यो। त्यही भएर आफूलाई माया गर्नतिर बढी टाइम दिन्छु। दैनिकी त्यही नै छ।
जस्तो मानिसको जीवन चाहिँ एउटा गाडी जस्तै हो। नयाँ गाडी आउँदै गर्दाखेरि त्यसको पार्ट्सहरू फेर्नु पर्दैन, त्यसलाई सर्भिसिङको लागि एउटा टाइम हुन्छ, धेरै सर्भिसिङ गर्नु पर्दैन, त्यसमा चाहिँ धेरै मेन्टेनेन्स पनि आउँदैन। जब मानिसको जीवन बढ्दै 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 एउटा उमेरमा पुग्छ, यो शरीर पनि त त्यही रहेछ नि त होइन।
त्यही हो।
अब उमेरले लगभग 3 विश्वबाट पनि 3टा वर्ष थपिसक्नु भएको छ, अलमोस्ट 63, 63, 2020 साल भन्नुभएको थियो होइन हजुर।
थप्यो 63
2020 साल फागुन महिनाको 12 गते शिक्षा दिवसको दिनमा होइन जन्मिनु भएको।
फागुनमा 12 गते
63 वर्षको उमेरमा पुगिरहँदाखेरि हामी आज एउटा नक्षत्रको रूपमा, एउटा यो देशको एउटा हस्ती कलाकारको रूपमा यहाँलाई हामीले चिन्दछौँ। हाम्रो पुस्ताले तपाईँको फिल्म हेरेर नै हामी हुर्केको पुस्ता हो होइन। तपाईँ फिल्म क्षेत्रमा फिल्ममा तपाईँले फिल्म डेब्यू गर्दा त हामी भर्खर भर्खर जन्मिएको अवस्था थियो भन्ने बित्तिकै यहाँको पहिलो फिल्म कुन थियो?
विजय पराजय।
विजय पराजय।
हजुर,
त्यसमा हजुर नायककै रोलमा हुनुहुन्थ्यो कि
त्यसमा 3 जना नायक थियौँ, भुवन दाई अनि कृष्ण मल्ल दाई।
तपाईँ, भुवन दाई, कृष्ण मल्ल दाई?
हजुर,
तपाईँहरूको उमेर समूह एउटै हो?
होइन, मभन्दा भुवन दाई भनिसकेपछि त मभन्दा जेठो हुने भइगयो।
त्यति धेरै त हुनुहुन्न होला।
मल्ल दाई पनि सिनियर, त्यति धेरै उमेरको फरक त छैन, तर पनि उहाँहरू यो क्षेत्रमा आउनुभएको हिसाबले नै उहाँहरूलाई, किनभने लिटरल्ली मैले भुवन दाईको सिनेमा कटु लाएर हेर्न गएको मान्छे होइन।
छैन, एक दुई वर्ष, एक दुई वर्षको फरक छ।
म पहिलादेखि एकदमै सिनेमा हेर्ने मान्छे, नाटक सिनेमा सबै हेर्थेँ। पछि गएर आफूलाई नै कलाकार बन्नु रहेछ कि के हो, म हिन्दी नेपाली जे हलमा चल्छ
मात्र फिल्म चाहिएको छ, कथा विषयवस्तुमा डुब्नु छ।
फिल्म चाहियो हेर्नु पर्यो। मेरो इन्टरटेनमेन्ट भनेको अरू के पनि थिएन है।
हजुर।
अब सन्डे आइतबारदेखि शुक्रबारसम्म स्कुल, शनिबारको जुन छुट्टी छ त्यो चाहिँ नि सिनेमा हेर्ने। अहिलेको जस्तो अब युट्युब पनि थिएन, टेलिभिजन थिएन हाम्रो घरमा, प्रायः नेपालीकै थिएन भनौँ न, मेरो मात्रै होइन। हाम्रो इन्टरटेनमेन्ट के भन्दाखेरि कि त टोडी खेलमा गएर खेल्न पऱ्यो, फुटबल क्रिकेट त्यति आइसकेको थिएन, कि त सिनेमा नै थियो,
जस्तो फिल्म क्षेत्रको विजय पराजयबाट हजुरले सिनेमा यात्रा सुरुवात गर्नुभयो, तर तपाईँको इतिहास चाहिँ फिल्म क्षेत्रमा आउनुभन्दा पहिलेको तपाईँको इतिहास एउटा नाट्य विधासँग, नाटकसँग जोडिन्छ।
नाटक
तपाईँ थिएटर आर्टिस्ट पनि हो होइन त?
हो। म स्टिल आफूलाई थिएटर आर्टिस्ट नै भन्न रुचाउँछु।
किनकि एउटा निखारता, कलाकारले निखारता लिएर आउनको लागि उसको पहिलो निखारता भनेको चाहिँ थिएटर नै हो। रङ्गमञ्चभन्दा बाहेक त कहीँ जाने कन्डिसनै छैन। जस्तो तपाईँ जन्मिनु भएको
चितवन
चितवनमा होइन? चितवनको कुन ठाउँ?
अहिले अब त्यो खैरेनी नगरपालिकामा पर्छ, ज्यामिरे भन्ने हाम्रो गाउँको नाउँ चाहिँ बहेरी हो, बहेरी भन्ने गाउँ।
खैरेनी नगरपालिका। हजुर, बहेरी हो।
जुन गाउँको इस्टाब्लिस मेरो बुवाले नै गर्नुभएको हो,
त्यहाँ जन्मिनु भयो। ओके, त्यहाँ जन्मिनु भयो, त्यहाँबाट शिक्षाको लागि काठमाडौँ आउनुभयो।
काठमाडौँ।
कस्तो कस्तो परिवार हो हजुरको परिवार? चाहिँ खाना लाउन जस्ट पुग्नेवाला हो कि अथवा चाहिँ बुवा बाजेहरूले केही सम्पत्ति जम्मा गरेर राखेको परिवार हो कि अथवा चाहिँ स्ट्रगल तपाईँले आफूले गरेर चाहिँ आज यो मुकाममा आइपुग्नु भएको, कस्तो हो?
होइन, म अलिकति मेरो हजुरबुवाबाट सुरु गर्छु।
हजुर,
मेरो हजुरबुवा तनहुँ हाम्रो पहाड घर, उहाँलाई सुनसाउ भनेर चिन्थे
सुनसाउ।
होइन। अनि त्यो तनहुँमा सबभन्दा बढी धान उब्जिने चाहिँ खेत हाम्रो थियो अरे, छ अहिले पनि।
हजुर।
अनि तर मेरो बुवाले मेरो बाजेको आजको मितिसम्म पनि 1 रुपियाँ लिनुभएको छैन। मेरो बुवाले लिएको नलिएको भन्ने पनि उहाँ एकदम पढ्न सोखिन राख्ने मान्छे। मेरो हजुरबुवा चाहिँ नि अलिकति पौराणिक विचारधाराको, गाई खाने अक्षर पढ्नु हुँदैन भन्ने विचारको मान्छे। अनि अब अहिले भन्दाखेरि मान्छेलाई हाँसो लाग्ला, कतिले पत्याउनुहुन्छ पत्याउनुहुन्न। मेरो हजुरबुवाले पैसा भकारीमा राख्नुहुन्थ्यो र म त्यो ठाउँमा पनि गएर आएँ 4 वर्ष पहिला। मलाई पनि विश्वास लागेको थिएन। अनि गएर त्यो गाउँठाउँमा सोधेको, यहाँनिर तपाईँको हजुरबुवाको पैसा राख्ने भकारी थियो, अनि यो असार साउनपछि पैसामा ढुसी आउँथ्यो, त्यो ढुसी चाहिँ नि यसरी पैसा चाहिँ नि निकालेर घाममा सुकाइन्थ्यो भनेर। अनि त्यो चराले पैसा लान्छ भने कुर्ने एकजना बुढी आमालाई पनि भेटेँ मैले। अनि उहाँले सबै भनेपछि चाहिँ मलाई विश्वास लाग्यो। ब्याक टु बुवाको कुरा। अनि बुवाले त्यो भकारीबाट एक डाडो पैसा चोर्दाखेरि त्यो बेलाको 500 रुपियाँ आएको रहेछ।
हजुर।
त्यो पैसा निकालेर चोरेको त के भन्नु, आफ्नै सम्पत्ति भयो, तर हजुरबुवा कसैलाई पनि फ्यामिली कसैलाई पनि नभनिकन त्यो पैसा उहाँले लिएर काठमाडौँ पढ्न आउनुभयो। यहाँ पढ्न थाल्नुभयो। त्यसपछि जुन घरमा बस्नु भएको डेरा गरेर त्यही घरको घरपट्टिको छोरीसँग मायाप्रीति बस्यो। अनि बिहाबारीको कुरा हुँदाखेरि मेरो मावलीको हजुरबुवाले तिमीलाई म छोरी दिन्न भन्नु। अनि बुवाले सिधै म आत्महत्या गर्छु तिम्रो घरमा झुन्डिएर भनेपछि अब त्यो कन्डिसनमा पुगिसकेपछि हजुरबुवाले दुईवटा शर्त राख्नुभयो। नम्बर एक, अब मेरो छोरी काठमाडौँमा जन्मेकी हुर्केकी, घाँस दाउरा गर्न जान्दिनँ, नाम्लो डोको बोक्न सक्दिनँ, यदि पहाड लाँदैनौ भने म तिमीलाई छोरी दिन्छु भनेपछि बुवाले म तपाईँको छोरीलाई जिन्दगीभर पहाड टेकाउँदिनँ, यो घाँसपात डोको नाम्लो गर्दिनँ भनेपछि उहाँ पछि काठमाडौँबाट चितवन जानुभयो। अनि जति पनि कमाउनु भयो मेरो बुवाले, मेरो बुवा 3 मौजाको जिम्मेदार हुनुहुन्थ्यो, घोडामा चढेर राम्रो जग्गा हेर्नु पर्थ्यो। र रमाइलो कुरा के छ भने मैले पनि मेरो बुवाको अहिलेसम्म केही पनि ल्याएको छैन।
आहा, बहुत राम्रो। त्यो दिएछन्।
जुन त्यो लेगेसी थियो त्यसलाई चाहिँ नि त्यही कुरा मलाई अलिकति आफूलाई मजा लाग्छ मलाई कि मैले मेरो बुवाको लेगेसीहरू धानेको छु भनेर।
जस्तो तपाईँ दाजुभाइ कतिजना हुनुहुन्छ तपाईँ?
हामी 3जना आमा, मेरो 3जना,
मुवाहरू तिनजना,
म माइलीपट्टिको कान्छो, पछि एउटा इन्सिडेन्ट भएर कान्छो हुनु पऱ्यो।
माइलीपट्टिको
मभन्दा मुन्तिर पनि भाइ थियो, उसको फुटबल खेल्दाखेरि उसको सानै उमेरमा देहावसान भयो। हामी टोटल 11जना, 3जना आमापट्टिबाट
तिनजना आमाबाट 11जनामा तपाईँहरू दाजुभाइ चाहिँ तिनजना हुनुहुन्छ,
11जना हामी दाजुभाइ 4जना, दिदी एकजना, बितेको बाहेक 4वटा छोरा, 5जना छोरा, एउटा छोरी हो मेरो आमापट्टिबाट, 6जना, ठुलो आमापट्टिबाट 3जना, सानो आमापट्टिबाट 2जना।
चारजना हुनुहुन्छ। बित्नु भएको बाहेक, बितेको बाहेक चारजना हुनुहुन्छ। भनेपछि सबैजना एकजना बितेको बाहेक हुनुहुन्छ सबैजना तपाईँको।
माइल दाई कोभिडको बेलामा बित्नुभयो।
जस्तो हजुरको चाहिँ छोराछोरी कतिजना?
मेरो 2जना छोरा
छोरा दुईवटा छ, यी छन् बाहिर छ।
छैनन्,
हामी त्यसमा पनि तपाईँको चाहिँ टेक्छौँ अहिले। जस्तो एउटा जेनेटिकली पनि एउटा वंशाणुगत हिसाबमा पनि बुवाले पनि लभ म्यारेज गर्नुभयो होइन, प्रेम विवाह गर्नुभयो। अझ अघि त तपाईँको मुवापट्टिको मात्र कथा सुनेको थियो, पछि जोडिँदा त फेरि अरू दुईवटा कथाहरू पनि रहेछन् त्यहाँनिर होइन।
हजुर छोरा,
11जनाको परिवार, अब एउटा जिम्मेदार होइन, 3 मौजाको भनेपछि त ठुलो पनि तपाईँको चाहिँ जिम्मेदारी भयो।
हजुर
तपाईँको पनि प्रेम विवाह, प्रेम विवाह यो हामीले कता कता सुनेका थियौँ खासमा।
मेरो पनि प्रेम विवाह, अनि मेरो दुइटै छोराको पनि प्रेम विवाह।
भनेपछि दुईवटा छोराको पनि बिहा भइसक्यो।
माघी बिहापछि पनि भइसक्यो।
भनेपछि त जेनेटिकल त्यो के बिडो थाम्या हो कि परिआएको त्यस्तो हो?
खोइ होइन, त्यो अब त्यस्तो परिआएको होला, किनभने मैले जसलाई मन पराएँ भनौँ न, अहिले मेरो धर्मपत्नी, अनि उनलाई चाहिँ नि मैले घरमा भनेको हो, मेरो फल्नासँग प्रेम छ, म उहाँलाई बिहा गर्छु भनेपछि उहाँले एकदमै मान्नु भएन।
हजुर।
त्यसपछि मैले ओके मेरो काम हजुरलाई भन्ने थियो, जानकारी गराएँ।
भनेपछि बुवा हजुरले मानिरहेको छैन। भनेपछि बुवा हजुर बुवा अनि भनेपछि बुवालाई भन्नु, अब हजुरलाई कथा त थाहा थियो कि थिएन बुवाको, नभए बुवालाई भन्नु पर्थ्यो नि त।
बुवा म दुईजनाले मान्नु भएन। होइन, बुवाको कथा अनि त्यो त्यति हिम्मत थिएन हामीमा, किन मेरो बुवा अलिकति स्ट्रिक्ट नै हुनुहुन्थ्यो, उहाँलाई भन्ने कुरा पनि आउँदैन थियो।
बुवा तपाईँ पनि त त्यही बाटोमा हुनुहुन्थ्यो होइन? ओके। हजुर हजुर।
त्यसो मैले भनिनँ, अब होइन हजुरलाई ठिक छ, हजुरलाई मन परेन, तर म चाहिँ नि अब यहाँबाट फर्केर गएपछि उनीसँग विवाह गर्ने हो भनेर। मेरो विवाह गर्दा न कुनै जन्ती थिए, न कुनै बाजा थियो, न कोही आफन्त थिए। मन्दिरमा बिहा गरेको, मैती देवी मन्दिरमा, त्यहाँ दर्शन गर्न होइन, 200 होइन, 200 होइन, 20 रुपियाँ, 20 रुपियाँ बिहा गरेको
त्यो 200 रुपियाँ खर्च गरेको, 20 रुपियाँ, 20 रुपियाँ भनेपछि एउटा सिन्दुर र पोते। त्यो बेला काल भनेको अब अहिले जस्तो रहेन।
हो, त्यति हो
सुन चाँदी किन्नु परेन, भाउजूले भन्नु भएन सुन चाँदी चाहिन्छ बुढा, यो चाहिँ होइन हामी त अलिकति चाहिँ हुने खानेका परिवारमा पऱ्यौँ भन्ने खालको त्यस्तो कुरा रह्यो।
होइन, त्यस्तो केही डिमान्ड थिएन। मैले उसलाई पनि भनेको थिएँ, तिम्रो माइतीबाट भनौँ न, आउँदाखेरि बिहा गर्न आउँदा एक धरो लुगा त लाएर आउनु पऱ्यो, त्यति मात्र लिएर आउनु, अरू के पनि नलिएर आउनु।
ओके। जस्तो तपाईँले नेपालमा यदि कलाकारिता क्षेत्र त अब हजुरको बच्चैदेखि सानै उमेरदेखि त्यो एउटा चाहिँ चाहना, अब फिल्म जुन चले पनि हुने, जुन फिल्म भए पनि मलाई विषयवस्तुसँग कथासँग चाहिँ जोडिनु पर्यो भन्ने खालको त्यो एउटा चेतना रहिरहेको भएर फिल्म क्षेत्रमा त अब त्यो
हजुर, एक्टर हुन्छु भनेर थिएन, तर हो हो हो
भगवत कृपा पनि, भगवत कृपा त एउटा रह्यो होला होइन। किन जस्तो तपाईँलाई कहिले चाहिँ लाग्यो कि लाग्दै नलागिकन अटोमेटिकली हुँदै गयो कि म अब हिरो हुन्छु, म नेपाली सिनेमाको चाहिँ म हिरो हुन्छु होइन, नायक हुन्छु, लाग्दै लागेन?
होइन, हिरो हुन्छु भनेर त कहिले लाग्दै लागिनँ म, होइन।
हजुर,
अब मैले अहिले पुरानो प्रसङ्गमा आउनुपर्छ। जब म बिहा गर्छु भनिसकेपछि अनि घरसँग मनमुटाव भयो, मैले बिहा गरेँ। त्यसपछि घरमा आउने जाने यताउता केही वर्षको लागि बन्द भयो।
बन्द भयो।
त्योभन्दा अझै अगाडि जानुपर्छ, बिहा गर्नुभन्दा पनि अगाडि।
हजुर
त्यो बेलादेखि नै एउटा इन्सिडेन्टले, त्यसलाई म कोट्याउन चाहन्न फेरि फेरि, किनभने त्यो धेरै पुरानो कुरा भइसक्यो। म घरको के पनि खान्न भनेर घरबाट निस्केको, जबकि म आइएससी पढ्दै थिएँ।
हजुर हजुर
एक त आइएससी पढ्नु त्यसै पनि महँगो होइन, एउटा फिजिक्सको किताब किन्नै पर्दाखेरि त्यतिखेर थुप्रो केमिस्ट्री अब यताउता, फिस पनि अरू कलेजकोहरूभन्दा धेरै हुन्थ्यो। र मैले एसएलसी पास गरेर जब आइएससी पढ्न थाल्ने बित्तिकै यो इन्सिडेन्ट घट्यो। मैले घर छोडिदिएँ।
हजुर
घर छोडिदिएपछि अनि बाँच्न त पऱ्यो, पढ्न पनि पऱ्यो। म एसएलसी पास गरेर 10 क्लासको केटाहरूलाई साइन्स र म्याथमेटिक्स ट्युसन पढाउँथेँ, किनभने यो दुईवटा सब्जेक्ट मेरो साह्रै बलियो थियो, साह्रै राम्रो थियो। अनि त्यतिले पनि नपुग्दै गएपछि पछि म एउटा औषधि पसलमा, होलसेल औषधि पसलमा काम गर्थेँ। अब म्यानेजर भन्नुहोस् अथवा जे भने पनि भयो, त्यो पोस्टलाई साहुपछि म नै थिएँ।
हजुर हजुर
त्यहाँ काम गर्दा गर्दै हाम्रो लकिली म फापेँ मेरो साहुलाई, उहाँको बिजनेस बढ्दै गयो। अनि म्यान पावरहरू अलिकति थप्न पर्ने भएर हामीले गोर्खापत्रमा यस्तो यस्तो यति पढेको यस्तो मान्छे हामीलाई चाहिएको छ औषधि पुर्याउन जाने भनेपछि त्यहाँ थुप्रै एप्लिकेसन, आजको मात्रै होइन, त्यो अब सुरुदेखि बेरोजगारीको समस्या परेको थियो। अनि त्यो मेरो ओनरले मलाई के भन्यो, तिमी नै हेर, अब तिमीसँगै काम गर्ने हो, तिमीलाई जोसँग काम गर्दा सजिलो हुन्छ त्यो मान्छे हायर गर, इन्टरभ्यू पनि तिमीले गर भने। त्यहाँ खेम शर्माको त्यतिखेरको एकदमै चल्तीको हास्य कलाकार मदन दाई हर्दै पछि खेम शर्माकै जगजगी थियो, उहाँको पनि एप्लिकेसन परेको रहेछ।
ओहो,
अनि यसो हेर्ने, यो मान्छे त एक्टर हो, उहाँको नाटक गर्दा हेरेको थिएँ मैले। अनि यो मान्छेलाई मैले हायर गरेँ भने मेरो स्वार्थ पनि पुरा हुन्छ, उहाँको रोजीरोटी पनि चल्छ भनेर उहाँलाई अरू सबै उहाँभन्दा अझै क्यापेबल मान्छेहरू हुनुहुन्थ्यो होला, त्यो सबै फालेर उहाँलाई हायर गरेँ।
ओके,
त्यसपछि चाहिँ नि कलाकारिता लाइनमा उहाँसँग सङ्गतपछि मलाई बढी, किनभने माध्यम पाएँ नि त मैले। अनि उहाँहरू आरोहण समूह जुन आरोहण समूहसँग म सम्बन्ध राख्थेँ, त्यहीँबाट त्यसैको प्रडक्ट भन्ने पनि हुन्छ। बद्री अधिकारी, सुनिल पोखरेल, अनि उहाँहरूलाई भेटाइदिनु भने उहाँहरूसँग भेट भयो। त्यसपछि मेरो यतापट्टिको सुरु भयो, कलाकारिता सुरु।
जीवनको यात्रा भने कलाकारितामा त्यसरी जानुभयो। जस्तो नेपालमा कलाकारिता त्यो बेलामा त गाह्रै विषय हो।
एकदमै।
किन गाह्रो विषय हो भने म स्मरण एकचोटि गर्नुहोस् भन्न चाहन्छु। पहिलोचोटि पाएको पारिश्रमिक कति थियो?
नाटक मेरो भस्मासुरको नलिहाड भन्ने, हजुर, डाक्टर ध्रुवचन्द्र गौतमले लेख्नुभएको, त्यो राम्रै चल्यो, करिब करिब 28 दिन चल्यो त्यो नाटक।
नलिहाट, भस्मासुरको नलिहाट,
अनि 28 दिनसम्म चल्दाखेरि हाम्रो भागमा त्यो 1500 जति एक महिनाको हाम्रो भागमा त्यति परेको थियो।
1500। कति सालको कुरा थियो यो?
यो 44, 43, 44 सालमा।
43-44 सालको कुरा थियो। भनेपछि हजुर त्यही उमेरले पनि त्यही 24-25 वर्षको उमेरमा हुनुहुन्थ्यो।
अनि हो वर्षको थिएँ। अनि टेलिभिजनमा काम गऱ्यो भने पर एपिसोड 500 रुपियाँ, जबकि हामी सबभन्दा वरिष्ठ कलाकारहरूमा पर्थ्यौँ र पनि पाउने हामीले 500 रुपियाँ थियो।
ओके, त्यो बेलामा वरिष्ठ कलाकारको
मतलब अलिकति वरिष्ठ कनिष्ठ भन्ने थिएन, चलेका कलाकार, हजुर, चलेका कलाकारलाई 500, 250देखि 500को बिचमा हुन्थ्यो।
अलिक चलेका कलाकार, अलिकति चलेको कलाकार भनिसके पछाडि अलिकति हुन्छ नि त। ए ओके,
अनि त्यो 500 रुपियाँ पाउँथेँ मैले।
जस्तो त्यो चाहिँ भस्मासुरको नलिहाटबाट यात्रा सुरुवात भयो पहिलो, त्यही नै देखिन्छ तपाईँको रिसर्चमा पनि त्यही नै भेटिन्छ।
हजुर,
त्यस पछाडि नाटकमा कति समय रमाउनु भयो? नाट्य विधा भनौँ, रङ्गमञ्चमा थिएटर आर्टिस्टको रूपमा त्योभन्दा पछाडि पनि कतिवटा गर्नुभयो?
एक वर्ष त मैले कन्टिन्यू गरेँ। त्यो एक वर्षमा लगभग थुप्रै नाटक गरेँ। त्यसपछि टेलिभिजन आयो नेपालमा। टेलिभिजनमा पनि अब कलाकारको एउटा लोभ के हुन्छ भने विशुद्ध हामीले कलाकारिता गर्ने भनेको नेपाल जस्तो देशमा एउटा लोकप्रियता कमाउनुको लागि मात्रै हो। अनि जति बढी मासमा जाने मिडियम भेटायो त्यसमा छिर्ने प्रयास हाम्रो हुन्छ कलाकारहरूको। अब टेलिभिजन आएपछि त्यो मास त अब नाटक गर्दाखेरि त उही काठमाडौँमा मात्रै सीमित थियौँ हामी, होइन?
हो,
कहिलेकाहीँ पोखरामा हुन्थ्यो, कहिले नेपालगञ्जमा हुन्थ्यो, तर रियरली वर्षमा एउटा दुईवटा नाटकहरू देखाउँदै गइन्थ्यो। टेलिभिजन त घर घरमा जाने माध्यम भयो, अनि त्यतापट्टि लागेँ म। त्यसमा पनि राम्रै सक्सेस। मेरो पहिचान भनेको टेलिभिजनकै पहिचान हो अहिलेसम्म पनि।
जस्तो तपाईँको जुन अनुहार छ, जुन खालको तपाईँको त्यो शरीरको बनावट छ, त्यसमा पनि धेरै चिजहरू चाहिँ तपाईँ एउटा प्रस्तोता निरन्तर प्रस्तुति दिइरहने खालकै देखिन्छ हामीले हेर्दाखेरि पनि। जस्तो नेपालमा जस्तो शिवश्रेष्ठको नेपालमा एक्सन हिरोको रूपमा परिचय थियो, छ अहिले पनि होइन। जस्तै उहाँले पाकिस्तानी धेरै मुभीहरू गर्नुभएको छ, धेरै मुभीहरू गर्नुभएको छ होइन पाकिस्तान। त्यस पछाडि उहाँलाई त यहाँभन्दा अझ बढी राम्रो त पाकिस्तानमा तपाईँ उहाँलाई गर्नुहुन्छ।
पाकिस्तानमा चिन्छ, हो,
त्यसपछि सँगसँगै अब सुनिल थापा पनि उहाँको करियरको पहिलो सुरुवात पनि उहाँ देहावसान भइसके पछाडि त्यही कुराहरू आयो कि उहाँले पनि त्यही मुम्बईबाट बम्बईबाट त्यहाँ सुरुवात गर्नुभएको भन्ने देखियो। जस्तै मनिषा कोइराला, हजुरहरूको लगभग लगभग उमेर समूह त त्यति तलमाथि छैन जस्तो लाग्छ मलाई। अब डेनी चाहिँ भनौँ न सिक्किम उतातिरको भए पनि मैले भन्न खोजेको तपाईँले नेपाली फिल्म गरिरहँदाखेरि चाहिँ तपाईँलाई त्यस्तो खालको अवसरहरू प्राप्त भयो या भएन?
सिक्किमतिरको भयो भने
जस्तो भारततिर जाने अथवा त्यतातिर सानो रोलहरू गर्ने त्यस्तो केही कनेक्सनहरू जुटेन?
जुटेको थियो। म अलिकति अब त्यो सम्भवतः मेरो तकदिरमा त्यो थिएन होला। यो जय बाबा पशुपतिनाथ भन्ने एउटा सिनेमा हाम्रो सयपत्री फिल्म्स उद्धव पौडेलजीहरूको ब्यानरबाट बन्दै थियो।
हजुर,
त्यो चाहिँ नि हिन्दी,
उद्धव पौडेल भन्ने बित्तिकै अहिले गोपीकृष्ण होइन?
हजुर हजुर।
ओके,
अनि त्यतिखेर सयपत्री फिल्म्स भनेपछि नेपालको सबभन्दा ठुलो ब्यानरको रूपमा त्यो थुप्रो हिट फिल्महरू, फिल्म्स हजुर ठुलो ब्यानर एकदम, त्यो ब्यानरबाट खेल्न पाउनु नै ठुलो ठुलो थियो।
सयपत्री फिल्म्स भन्ने चाहिँ ठुलो ब्यानर थियो, त्यो डेब्यू हुनु पनि ठुलो कुरा हो भन्ने भयो। ओके,
अनि उहाँहरूले चाहिँ त्यो हिन्दी र नेपाली दुइटै भाषामा बनाउने भनेर अनि मलाई आज नायक मलाई लिनुभयो त्यसमा। अनि हामी बम्बई गयौँ सुटिङ गर्नलाई, अहिले मुम्बई। लगभग बस्यौँ हामी 30-35 दिन। अनि त्यो पिरियडमा जो निर्देशक हुनुहुन्थ्यो, थाहा छैन उहाँलाई म त्यस्तो विधि किन मन परेँ। उहाँ चाहिँ एकदमै म जाँदाखेरि नै लगभग 80 वर्ष जति भइसक्नु भएको थियो उहाँ। चेयरमा बसेर निर्देशन गर्नुहुन्थ्यो, उभिन पनि गाह्रो थियो उहाँलाई। अनि एकदम मलाई एकदमै माया गर्ने। अनि उहाँले मलाई भन्नुभयो, त यहीँ बस्न चाहन्छस्, म तँलाई काम खोजिदिन्छु भन्नुभयो। केही प्रड्युसरहरू पनि बोलाउनु भयो, त्यो केसी बकाडिया त्यतिखेर राम्रै प्रड्युसर हो, उहाँ पनि आउनुभएको थियो। यता उदित नारायणजीले पनि पठाइदिनु भयो मान्छेहरू, नेपालबाट एउटा आर्टिस्ट आएको छ। त्यतिखेर एक किसिमको माहौल मैले नेपालमा बनाइसकेको थिएँ। अनि सबैसँग भेट भइसकेपछि उहाँहरूले के भन्नु, अब त्यहाँ अब क्याटेगोरी हुँदो रहेछ कि ए लेभलको, बी लेभल, सी लेभलको फिल्म प्रोडक्सन कम्पनीहरू त्यस्तो हुँदो रहेछ। अनि अब एमा त हाम्रो चान्सै थिएन, किनभने त्यहाँका पुराना जयकिशन साहब, अनिल कपुर, अमिताभ बच्चनहरू उहाँहरूको एक छत्र थियो,
बलिउडका सिनियर एक्ट्रेस हस्तीहरूको थियो।
हस्तीहरू भनौँ न। अनि सी लेभल, डी लेभलको सिनेमा, बी लेभलको चाहिँ बाट सुरु गर त भन्नुभयो। अलिकति अब त्यतिखेर आफूलाई पनि अलिकति अहमता, म नेपालमा ए लेभलको सिनेमा गर्ने मान्छे, तिमीहरूका आएर म किन बिरसी गरौँ, आफूलाई नेपालमा भ्याइ नभ्याइ छ। म यहाँ 1.5 महिना बस्दाखेरि उहाँ मलाई कति कुरेर बसिराख्नु भएको छ, गर्दिनँ भनेर आएँ। त्यसपछि जीटिभीबाट एउटा सिरिज बनाएको थियो, त्यसमा पनि प्रमुख पात्रको रूपमा मलाई चयन गरिएको थियो। करिब करिब 7 दिन जति सुटिङ गरेपछि उहाँहरूले जुन बिहेभ गर्न थाल्नुभयो मसँग, मलाई पटक्कै मन परेन।
हजुर,
ल तपाईँहरूको फिल्म मलाई खेल्नु छैन भनेर मैले छोडिदिएँ।
भनेपछि अभाव सिद्ध भयो।
आएको नआएको होइन, तर म आफैलाई त्यसरी काम गर्न मन नलागेको
जस्तो यति धेरै नेपालमा सम्भावना अवसरै अवसरहरू भएको होइन, नेपाल अवसरै अवसरको चाहिँ देश हो। यहाँ अवसर नभएको कुनै पाटै छैन, सबैतिरमा अवसर छ, जे चिजमा पनि अवसर छ है।
छैन।
त्यो भइरहँदाखेरि पनि तपाईँ जतिको एउटा लेजेन्डरी एउटा चाहिँ त्यो बेलामा पनि एउटा चाहिँ कलाकारितामा नायक भइसकेर अथवा चाहिँ सबै चिजहरू गरिसकेको, सबै चिज राम्रो, पारिवारिक विरासत पनि राम्रो, आफ्नो पनि विरासत आफैले बनाइसक्नु भएको, यो सबै चिज भइरहँदाखेरि अब स्मरण गरौँ, सरोज खनाल भन्ने एउटा पात्रले नेपाललाई छोडेर अमेरिका पलायन चाहिँ त्यो बेलामा किन हुनु पर्यो?
अब यसको मेन दुईवटा कारण छ।
हजुर
म काम नपाएर अथवा फ्लप भएर गएको होइन। त्यतिखेर नेपालमा जति फिल्म बन्थ्यो केही नभए पनि 50% फिल्म मेरो भागमा पर्थ्यो, मैले छोड्न पर्थ्यो फिल्म भनौँ न, कुर्न पर्थेन।
हजुर,
जुन जतिखेर म गएको थिएँ अलिकति देशको माहौल बिग्रिँदै गयो त्यतिखेर, मेन कारण चाहिँ त्यो हो। तर त्यो कुरालाई एक्सक्युज बनाउन म चाहन्न थिएँ। तर यसरी प्रश्नहरू आउन थालेपछि किन गयो भने सबैलाई, किनभने भोलिको पिँढीलाई पनि मैले बुझाउनु पर्ने हुन्छ। ठ्याक्कै त्यतिखेर यो माओवादी द्वन्द्वको सुरुवाती चरण थियो,
51, 50, 51,
54, 53, 54को कुरा हो।
54 विशेषता।
अनि उहाँहरूको सोच चाहिँ कस्तो हुँदो रहेछ भने यो सिनेमामा काम गर्ने मान्छेहरू, किनभने उहाँहरूको स्कुल त भारतबाटै भएको हो, त्यतिखेरका जो नेताहरू हुनुहुन्छ अहिले पनि, यिनीहरू त अपराध पैसा कमाउँछन्, यो सिनेमा क्षेत्रमा त पैसै पैसा छ भन्ने लाग्दो रहेछ। अनि हामीसँग चन्दा देऊ, अब सिधै घरमा फोन आउने थ्रेट्सहरू, ठिक छ अब त निखोज्छ भने तेरो छोरा फल्ना स्कुलमा पढ्छ होइन भन्ने खालको, तेरो फिल्म यति गते रिलिज हुँदैछ होइन, देखाइदिउँला तँलाई भने यसो विचार गर्दै गएपछि अब यो मुलुकको गति ठिक छैन, म ब्रेक लिन्छु भनेर यति लामो लम्बेला भन्ने पनि थाहा थिएन मलाई। माओवादी आन्दोलन कसैलाई पनि थाहा थिएन भनौँ न। त्यो हिसाबले म अलिकति फ्रस्ट्रेट भएर घुम्न चाहिँ नि गएको हो। म अमेरिकै बस्छु भनेर
भनेपछि एक प्रकारले भन्ने हो भने चाहिँ सरोज खनाल भन्ने एउटा पात्र जो नेपालको कलाकारिता क्षेत्रको एउटा त्यो बेलामा पनि एउटा जाने माने भइसक्नु भएको थियो, उहाँ माओवादी पीडित हो भन्दा कतिको उपयुक्त हुन्छ
अलिअलि हुन्छ,
होइन? किनकि माओवादीको द्वन्द्वले नै तपाईँलाई यो देशबाट बाहिर जान बाध्य बनायो होइन?
किन सबै हो
अनि तपाईँ घुम्न जानुभएको थियो कि अथवा भिजा चाहिँ कसरी तपाईँलाई के कलाकारको हिसाबमा टुरिस्ट भिजा दियो?
टुरिस्ट भिजा हो। कलाकार भएको हुनाले लिन सजिलो भयो, किन अनुहार व्यक्ति हुन्थ्यो।
ओके,
अनि अहिलेको जस्तो त्यतिखेर म गएको अमेरिकामा त्यति विधि नेपाली पनि हुनुहुन्थेन, थोरै केही केही स्टेटहरूमा त्यहीँ गएर प्रोग्राम गर्ने भनेर प्रेमराजा महत र म सँगै उडेको यहाँबाट
ओहो,
हामी उडेको। अब गइसकेपछि त्यहाँ बस्दा ओर्दा
त्यतैतिर चाहिँ बानी पर्न थालिहाल्यो, किनकि त्यो पनि त राम्रै छ अरे
रमाइलो। अनि यता यता पनि स्थिति झन्झन बिग्रिँदै गयो। अनि अब म मात्रै गएको भए सम्भवतः म छिटै फर्किन्थेँ होला। अनि यो EB-1 भन्ने जुन भिजा छ नि अहिले हामीले पाउने, अहिले म्याक्सिमम् कलाकारहरू त्यसबाट अमेरिकामा बसोबास गरिराख्नु भएको छ, त्यसको सुरुवाती मैले गरेँ
EB-1बाट।
EB-1। त्यो अब हुन त मलाई भाग्य कर्म के के यो डेस्टिनी भन्ने हुन्छ नि त, त्यति विश्वास नगर्ने मान्छे हो म। तर मलाई त्यो घुमाउँदै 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 त्यही कल्चरल प्रोग्राम गर्ने सिलसिलामै जब म भर्जिनिया आइपुगेँ, मेरो लगभग अन्तिम अन्तिम प्रोग्राम थियो त्यो, 19वटा स्टेटमा गरेको हामीले त्यतिखेर। अनि जुन घरमा म बस्न पुगेँ मेरो साथीको घरमा, मेरो साथीको वाइफ चाहिँ नि ल प्र्याक्टिस गरिराख्नु भएको रहेछ।
ओके,
अनि उहाँले के भन्नु भने, बाबु तपाईँ जतिको कलाकारलाई त यहाँ त एक्स्ट्रा अर्डिनरी एबिलिटी भनेर सिधै ग्रिन कार्ड दिन्छ भने। ए त्यस्तो हुन्छ भने मैले त्यति इन्ट्रेस्ट पनि देखाइनँ। अनि उहाँले 2-3 दिन बस्दाखेरि एकचोटि मेरो उहाँको सिनियर जसका उहाँ प्र्याक्टिस गर्नुहुन्थ्यो, मेरो लयरलाई भेट्नुहोस् न भनेर भन्नुभयो। मन्सिनी भन्ने यो जुज एउटा लयर हुनुहुन्थ्यो, त्यहाँ गएँ म भेट्नलाई, जाउँदा भेट्दिउँ के फरक पर्छ भने। अनि उसलाई मैले, उसले सोध्यो सबै कुरा मलाई, मैले यस्तो यस्तो चिज पाएको छु नेपालमा, यतिवटा सिनेमा गरेको छु भने चाहिँ यतिवटा त 99.9% तेरो ग्रिन कार्ड हुन्छ, यति चान्सेस भने। अनि उसलाई मैले सोधेँ, तैँले योभन्दा पहिला कसको केस गरेको छस्? अनि उहाँले भन्नुभयो स्टेफी ग्राफ भन्ने मान्छे चिन्छस् भन्नु। अफकोर्स चिन्छु, म त स्पोर्ट्स मलाई मनपर्ने सब्जेक्ट पनि हो, टेनिस प्लेयर वर्ल्डको नम्बर 1, मलाई नचिन्ने त कुरै हुँदैन, हो उहाँको गरेको छु भन्नुभयो। अनि मलाई के लाग्यो भने कहाँ स्टेफी ग्राफ संसारले चिन्छ, कहाँ म यत्रो मुलुकको यत्रो कलाकार कहाँ हुन्छ र यस्तो हुन्छ भने, होइन यो यस्तो यस्तो क्याटेगोरी छ, यो 10वटामा तेरो 9वटा चिज मिल्छ, जबकि हामीलाई चाहिएको 5वटा हो, 50%, तेरो त 9वटा छ, 90% छ तेरो, गर्छस् भने गर। अन्त प्रोग्राम गर्दै जाँदाखेरि लगभग $5-6 हजार जति कमाइएको थियो। अनि तपाईँको फी कति भने 2000 भन्नुभयो उहाँले, डलर।
$2000। ओके
के यहीँ कमाएको के छ र, गरिदिउँ त भनेर गरिदिएँ। अब लकिली चाहिँ नि 35 दिनमा मेरो अप्रुभ भएर आइदियो। हेर्नुहोस् त्यति चाँडो
ओके, त्यति चाँडो। ओके, जस्तो तपाईँभन्दा परिवारकै भयो सबै,
होइन, मेरो मात्रै भयो।
पहिले तपाईँ मात्र जानुभएको थियो भने पहिलोचोटि प्रेमराजा महत र हजुरसँगै जानुभएको थियो, परिवार सबै यतै हुनुहुन्थ्यो।
हजुर, जबकि प्रेम दाईलाई विश्वास नलागेर उहाँले गर्नु भएन। ए सरोज बाबु, उहाँले मलाई सानो बाबु भन्नुहुन्छ कि, त्यो किन भन्नुहुन्छ प्रसङ्गमा अहिले आउँला।
अहिले नै भनिहाल्नुहोस् न, किन भन्नुहुन्छ सानो बाबु?
एउटा सान्नानी भन्ने सिनेमा गरेको थिएँ मैले, त्यसको सङ्गीत गीतको सङ्गीत चाहिँ उहाँले गर्नुभएको थियो, रामकृष्ण ढकालले गीत गाउनुभएको थियो।
हजुर हजुर,
सानो बाबु हाँसन पनि के यस्तै समथिङ वर्डिङ थियो, अहिले मैले बिर्सेँ। अनि त्यो सिनेमामा मेरो नाउँ सानो बाबु नै थियो, हिरोइन सानो नानी भई म सानो बाबु। अनि त्यो बेलादेखि नै उहाँले मलाई सानो बाबु भन्ने। अहिले पनि अब बाहिर कुनै फङ्सनमा चाहिँ नि सरोज खनाल भनेर नाउँ काट्नुहुन्छ होइन भने जहिले पनि मलाई सानो बाबु नै भन्नुहुन्छ उहाँले।
भनेपछि उहाँले चाहिँ सानो बाबु सानो बाबु भनेर भन्नुहुन्छ।
सानो बाबु हुँदैन, यो नगरौँ नगरौँ, बेकारमा किन यो गर्नु भएन,
भनेपछि उहाँले चाहिँ गर्नु भएन। त्यस पछाडि तपाईँ उहाँले चाहिँ यो यसमा नपरौँ बाबु भन्नुभयो चाहिँ गर्नु
नपरौँ भन्नुभयो। अनि म चाहिँ के छ दाइ, अब यहीँ आएर कमाएको हो, भए भए हुन्छ नभए हुँदैन, हामीले नेपालमा खानै लाउन नपुग्ने मान्छे हामी होइन भनेपछि अनि मैले गरेँ।
होइन।
अनि मेरो भएपछि उहाँले पनि
तर एउटा तपाईँले भनिरहेको कुरालाई नजिकबाट निहाल्दै गर्दा, त्यो सोच्दै गर्दा के पनि देखिन्छ भने जस्तो तपाईँसँग पैसा त्यो माओवादी द्वन्द्वकालमा अब हुन त आज देश को पानी धेरै बगिसकेको छ, यो विषयमा कुरा गरेर त्यति उपयुक्त हुँदैन, तर तपाईँको हजुरबुवाको त्यो बिघाका बिघा सम्पत्ति, अब त्यहाँ जुन खालको चितवनमा एउटा तपाईँको चाहिँ बनेको थियो, त्यो सबै चिजलाई हेरिरहँदाखेरि चाहिँ यहाँ प्रेसर दिएर चाहिँ अलिक लिन सकिन्छ चन्दा, किनकि चन्दा युद्धको लागि आवश्यकता पनि थियो।
हो थियो
जस्तै पृथ्वीनारायण शाहलाई विश्वनगर चाहिँ भन्ने एकजना चाहिँ दलितले सबैभन्दा पहिले चाहिँ एक मोहर पैसा दिएर चल तपाईँ युद्ध लड्न जानुहोस् राजा साहब, होइन, कसैले दिँदैन भने फन्डिङ चाहिँ म सुरु गर्छु। आज हामी क्राउड चाहिँ फन्डिङका कुराहरू गरिरहेका छौँ, सोसल फन्डिङका कुरा गरिरहेका छौँ।
हो, होइन उहाँहरूको उद्देश्य ठिक थियो तर तरिका गलत भयो कि
सिधा रायलाई त दिँदैन नि, फेरि अलिकति त तपाईँको चाहिँ दायाँ बायाँ गर्नु पऱ्यो,
होइन। अब तपाईँको कस्तो भने उहाँले बुझ्नु पऱ्यो नि त नेपाली कलाकारले कति कमाउँछ भनेर। उहाँलाई थाहा छैन म पर एपिसोड 500 रुपियाँमा काम गर्छु भनेर। त्यतिखेरको सबभन्दा बढी पैसा पाएको हुन त अहिलेको हिसाबमा कन्भर्ट गर्ने हो भने त त्यो अथाह पैसा हो होइन। मैले सबभन्दा बढी पैसा लिएको 80,000 हो नेपाली सिनेमामा त्यो बेलामा। त्यसलाई कन्भर्ट गर्नु अहिले लाख नै पुग्छ, सबभन्दा हाइली पेड हामी नै हुन्छौँ है।
लाखौँ पुग्छ त्यो त 80,000 भनेको त होइन।
हजुर, होइन 1000 बराबर 1 लाख हो त्यो बेलाको र अहिलेको इक्विभ्यालेन्ट गर्नुहुन्छ भने।
भनेपछि अब आजको हिसाबमा करोडौँ कुरा गरौँ नि त होइन।
हजुर, त्यसले गर्दाखेरि अब र पनि दुईवटा छोरा थिए, स्कुलमा पढाउनु पर्यो, डेरा घर थिएन मेरो त्यतिखेर, म डेरामा बस्थेँ, डेरा भाडा तिर्नु पर्यो, परिवार भयो। अब एउटा कलाकार भइसकेपछि त्यो स्थानमा पनि बस्नै पर्यो। जबकि मेरो गाडी थिएन, केही थिएन, म त्यो कुरामा विश्वास राख्ने मान्छे नै होइन हेर्नुहोस्, किनभने मेरो बारेमा विभिन्न चर्चाहरू आइरहेको थिए। म चम्सुर पालुङ्गो एकदमै मलाई मेरो फेभरेट तरकारी हो। मैती देवीमा चौसुर पालुङ्गो खरपरमा बेच्न ल्याएछ भने मैले सुनेँ भने म चप्पल पड्काउँदै कट्टु लाएर किन्न जान्थेँ। अनि मान्छेहरू लुकेर फोटो खिचे, अब सेलफोन भइदियो त छताछुल्लो हुन्थ्यो। अनि यत्रो चाहिँ नि कलाकार चप्पल लाएर हाफ प्यान्ट लाएर बजार बजारमा यसरी तरकारी किन्न आउँछ भनेर मेरो न्युजहरू भन्थ्यो। तर पनि जति कमाइ थियो त्यो त्यस्तो सेभिङ थिएन क्या, सेभिङ हुन्थेन। कसैलाई उहाँहरूको डिमान्ड अनुसार 50-60 हजार रुपियाँ लाख रुपियाँ चाहिँ डोनेट गर्न सक्ने हाम्रो स्थिति थिएन।
त्यो बेलाले गर्दाखेरि चाहिँ भएन।
हजुर,
जस्तो अर्को एउटा महत्त्वपूर्ण कुरा यो तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ के देख्नमा आयो, बुझिन्छ यहाँ भन्दाखेरि चाहिँ तपाईँको जीवन चाहिँ सुरुदेखि नै त्यति दुःखद चाहिँ देखिँदैन, लाइक सङ्घर्ष पनि त्यति धेरै चाहिँ मेन लेभलको होइन। जस्तो कतिको सङ्घर्ष त स्पोर्ट चाहिँ बोयबाट सुरुवात भइरहेको हुन्छ होइन, कतिको चाहिँ सङ्घर्ष चाहिँ क्यामेराम्यान हुनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
होइन मेरो सङ्घर्षको कथा भने पनि यस्तो दुई चारवटा एपिसोड जान्छ हेर्नुहोस्। मैले पनि धेरै सङ्घर्ष गरेको छु।
सर्टकटमा भन्नु पऱ्यो भने
मलाई पहिलोचोटि बद्री अधिकारी मेरो गुरुलाई भेट्नलाई खेम शर्माको साइकलको पछाडि करियरमा बसेर 7 दिनसम्म यो पाटनको के टोल भन्थ्यो त्यो
मङ्गल बजारतिर हो।
बगाबाट भित्र गल्लीमा बस्नुहुन्थ्यो उहाँ होइन।
ए हजुर
अनि त्यो गल्लीमा 7 दिनसम्म धाएँ, मैले भेटिनँ, म हरेस खाइसकेको थिएँ। अनि बल्ल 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 भेटेँ मैले। र पहिलोचोटि उहाँले मलाई अफर गर्नुभएको रोल 1 मिनटको, 2.5 घन्टाको नाटकमा 1 मिनट पनि थिएन, 30 सेकेन्ड होला।
हजुर
अरू सबै रोल बाँडिसक्यो, त्यही भस्मासुरको नली हाँडकै कुरा गर्दैछु।
हजुर हजुर
अनि यो एउटा रोल बाँकी छ, यसले जसले खेले पनि हुने भनेर हामीले कसैलाई दिएको छैन, तिमी गर्छौ भनेर सोध्नु उहाँले। अनि के छ रोल भनेको, मेन लिड कलाकारहरू बैठक कोठामा बसेर गफ गरिरहेका हुन्छन्, चियाको ट्रे बोकेर आउने, 2 कप चिया बोकेर आउने, त्यहाँ राख्ने, फर्किने। अनि उहाँहरूले पिसक्नुहुन्छ, पिसकेपछि फेरि जाने, फेरि त्यो खाली
ग्लासहरू राख्ने।
कपहरू उठाएर त्यति हो, डायलग छैन, गर्ने हो भन्नु, मैले गर्ने भने। अनि पछि त्यही नाटकको म हिरो भएँ।
कसरी? सुरुवाती चाहिँ ग्लास बोक्नेमा पर्यो होइन, यसलाई तपाईँ सर्भिस बोयको रूपमा लिउँ आजको डेटमा होइन, तर त्यसमा पछि चाहिँ मेन लिडमा आउनुभयो।
हो हो। त्यसपछि के भयो भने वैद्य दाइले नाटकको रिहर्सल महिनौ दिन हुन्छ हेर्नुहोस्। त्यो बेलामा पहिला हामी स्क्रिप्ट पढ्न थाल्छौँ, रिडिङ हुन्छ, करिब करिब 5-7 दिनसम्म हामी रिडिङ गर्छौँ, अहिले पनि त्यही नै हो। अनि त्यसपछि हामी फ्लोरमा जान्छौँ, अलिअलि 20-25-30% डायलग कण्ठ हुन थालेपछि फ्लोरमा जान्छौँ। त्यतिखेर चाहिँ छेउमा बसेर जसले डायलग बिर्सिन्छ उसको डायलग छेउमा बस्ने कुनै व्यक्तिले पढिदिन्छ, त्यसलाई प्रम्प्ट गर्ने भन्छ। अनि बदाले तिम्रो केही पनि डायलग छैन, रोल पनि छैन, त्यतिकै आएर बस्छौ तिमी, र जसले डायलग बिर्सिन्छ तिमी सम्झाइदेऊ। र अहिले त म अलिकति भन्न सक्दिनँ। पहिला पहिला टेलिफिल्महरू खेल्दाखेरि म मेरो क्यामराम्यान डाइरेक्टरहरूसँग बाजी लगाउँथेँ कि, उहाँहरूले मलाई डायलग दिनुहुन्थ्यो, स्क्रिप्ट दिनुहुन्थेन। स्पोर्टमा पुगेपछि पाइन्थ्यो डायलग। मेरो पहिलो फिल्ममा पनि त्यही भयो, एक पेज लामो डायलग म बाजी ठोकेर म 5 मिनटमा कन्ठ पारिदिन्छु, तपाईँहरू लाइटिङ गरेर राख्नुहोस्, क्यामेरा मिलाउनुहोस्, म 5 मिनटमा आएर पुरै डायलग बोलिदिन्छु भन्थेँ। मेरो मेमोरी पावर त्यति राम्रो थियो।
छ अहिले पनि
अहिले चाहिँ नि अलिक कम भएको छ, किन उमेरले पनि होला यो, किनभने यो लाइनबाट अलिकति बिचमा म हराएँ पनि, त्यसले गर्दाखेरि। र मलाई त्यो क्रममा, त्यो प्रम्प्ट गर्ने क्रममा थ्रु आउट स्क्रिप्ट सबैको डायलग कण्ठ भएको थियो। म त्यतिकै पनि खाली भएछ भने पढिदिइरहेको थिएँ कि, किनभने त्यहाँ गएर फेरि उहाँहरूलाई नै मैले बोलेर सुनाउनुपर्छ। ठ्याक्क नाटक हुन 4 दिन बाँकी हुँदाखेरि त्यो जुन मुख्य पात्र हुनुहुन्थ्यो उहाँले एउटा सिनेमामा रोल पाउनुभयो। अघि सुरुमै मैले भनेको थिएँ, हामीलाई के भने एउटा लोभ के हुन्छ भने हामी जति सक्यो एक्सप्लोर हुने
एक्सप्लोर हुने।
लोभ हुन्छ। त्यो लोभबाट उहाँ पनि अछुतो रहन सक्नु भएन, उहाँले खबरै नगरिकन गायब भइदिनु
ए
भयो। त्यतिखेर अहिले जस्तो सेलफोन पनि थिएन। थिङ्क मायाप्रीति भन्ने फिल्म हो कि के हो त्यो बेलामा, हिरो गायब। 4 दिनपछि नाच घरको हल बुक छ, टिकट सेलिङ स्टार्ट भइसकेको छ, सब कुरा तयार भइसकेको छ। बद्री दाईसँग कुनै पनि चोइस भएन, सबै डायलग कण्ठ भएको भने 4 दिनमा कसले डायलग कण्ठ गर्ने? 2 महिना अगाडिदेखि रिहर्सल गरेको छ, गर्नुपर्छ। डायलग कण्ठ भएको त मै मात्र थिएँ, अनि उहाँले मलाई अफर गर्नु, तर मलाई आँट आएन।
अच्छा।
अनि मैले भने बदा हुँदैन, मबाट हुँदैन, अरू कसैलाई गर्नु छैन, मसँग चान्स उपाय छैन। सबै त्यो मुभमेन्ट्सहरू म तिमीलाई 4 दिन तिमीलाई मात्रै रिहर्सल गर्छु, तिमीसँग मात्रै काम गर्छु, तिमी चौथो दिन हिरो भएर निस्किने हो नाटकमा। मान्छेको तकदिर, म चौथो दिन जुन दिन फर्स्ट सो हुने दिन थियो त्यो दिन त्यो रोलबाट
एउटा नेपालीमा एउटा चाहिँ एउटा उखान छ कि उक्ति छ, हिलैमा बस्छ भ्याकुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ यिनको गति भन्ने छ कि।
हजुर
हाम्रो गुणरत्नमालातिर लेखिएको हो।
हजुर
कमल पनि हिलोमै फुल्छ, भ्याकुत्ता पनि हिलोमै बस्छ, तर त्यो भ्याकुत्ता चाहिँ बिहान बेलुका कराएर मात्र बस्छ होइन, तर त्यो कमल चाहिँ फुलिसके पछाडि भगवान्को पाउमा गएर चढ्छ। त्यही चिज चाहिँ त्यहाँ साबित भयो नि त होइन। यदि तपाईँले रोल मेरो सानो छ होइन, बोल्नै पाइँदैन, किन गर्ने होइन, त्यो भएर सम्भावना भन्ने चिज चाहिँ हामी हुन्जेलसम्म हुने रहेछ नि त होइन।
म गर्दिनँ हो, त्यही हो।
त्यो भएर चाहिँ अगाडि जे सम्भावना आउँछ र जुन चिजले यो अन्तर्हृदयले गर भन्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ यहाँनिर देखियो। जस्तो तपाईँले हालसम्म कतिवटा मुभी फिल्म गर्नुभयो नेपाली चलचित्र?
चलचित्र 100को आसपासमा पुग्ला होला,
100को आसपासमा पुग्न लाग्यो। ती चलचित्र नै नाटकभन्दा छोडेर विजय पराजय पहिलो।
पराजयबाट सुरु भएको।
अन्तिम अहिले कुन मुभी गरिरहनु भएको छ?
अस्ति भर्खर सुटिङ सिद्धिएको झिङ्गे दाउ, झिङ्गे दाउ 2।
झिङ्गे दाउ। भनेपछि झिङ्गे दाउमा हजुरको
हजुर
पहिले एउटा ट्रेबोयबाट चाहिँ आयो, तपाईँलाई सुरुवात भयो। त्यस पछाडि तत्कालै तपाईँले सुरुवात गर्नुभयो, फेरि चाहिँ फिल्ममा जानुभयो। फिल्ममा सुरुवात गरिसकेपछि त्यसमा तिनवटा हिरो हुनुहुन्थ्यो होइन, अघि भनिसक्नुभयो, तिनजनाबाट सुरुवात गर्दै गर्दै अनि सिङ्गल लिडमा जानुभयो।
हजुर।
त्यो सिङ्गल लिडमा जाँदै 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 गर्दाखेरि आजको दिनमा आउँदै गर्दा एउटा साधारण कलाकारबाट सुरुवात गरेर हिरो, नायक, नायकको नै एउटा दर्जामा पुगेर अहिले तपाईँ हुनुहुन्छ। अब हिरोमै हुनुहुन्छ कि हिरोको बुवामा गरिरहनु भएको छ कि के गरिरहनु भएको?
होइन, अहिले सहायक क्यारेक्टर रोल भनौँ न त्यसलाई अहिले सिनेमाको भाषामा। किनभनेदेखि अब बाहिरतिर हो भने भर्खर हिरो हुने बेला भए हो होइन, अलिअलि चाउरी पर्न थालेपछि, एउटा दुईवटा दारीसारी फुल्न थालेपछि, मतलब एउटा परिपक्व भइसकेपछि मात्रै त्यहाँ पुगिन्छ। हामी कहाँ चाहिँ अलिकति हिरोको डेफिनेसनदेखि लिएर सबै कुरा अलिकति फरक छ। अलिकति उमेर ढल्किन थाल्ने बित्तिकै हामीलाई क्यारेक्टर रोलहरूमा अफर गर्न थालिन्छ। तर अहिले आएर फेरि अलिकति ट्रेन्ड चेन्ज भएको छ। कसलाई हिरो भन्ने भन्ने कुरा भयो, किनभने अस्ति भर्खर परान भन्ने सिनेमा हेर्नुभयो होला, निरसाजीले अभिनय गर्नुभएको। अब नेपालको सर्वाधिक यो वर्षको कमाइ गर्ने तिनवटा सिनेमामध्ये एउटा पर्छ त्यो सिनेमा। त्यसले गर्दाखेरि अहिले चाहिँ नि म सपोर्टिङ रोलहरू गरिरहेको छु, तर आउँछ होला। तर सपोर्टिङमा पनि अलिकति हलबाट मान्छे निस्किँदा ए फल्नाले फल्ना पनि यो सिनेमामा रहेछ है भन्ने खालको गर्ने कोसिस गरिरहेको छु। किनभने अब मैले जानेको योभन्दा बाहेक के पनि छैन। हेर्नुहोस्, छ आफ्नै बिजनेस छ, पोल्ट्री फार्म छ, सबै कुरा छ, गर्दा नहुने होइन। तर म जे गर्दा खुसी हुन्छु मलाई त्यही गर्नु मन लाग्छ कि, र मान्छेको सक्सेस पनि त्यही नै हो। तपाईँलाई जे कुरामा जे काम गर्दाखेरि तपाईँलाई एउटा चाहिँ खुसी, आत्मसन्तुष्टि मिल्छ नि, त्यो काम गर्नु नै ठिक होला जस्तो लाग्छ।
जस्तो जीवनमा त्यो 1500 रुपियाँबाट सुरुवात गरेर पहिलो मुभीको 80,000सम्म लिएकोसम्म कुरा आयो होइन,
होइन, अन्तिम मुभी अन्तिममा 80,000 ल्यायो
अन्तिम मुभी अन्तिममा 80,000, अन्तिममा 80,000 भनेको त्यो बेलामा अन्तिममा लिने बेलामा।
त्यो बेलामा।
आजको दिनमा नेपालमा अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको बिचमा अघि नै भनिहाल्नुभयो कि जो पनि मानिसहरूको एउटा उमेर समूह अनुसार गइहाल्छ। जस्तो कोही मान्छेहरू विद्यार्थी राजनीति गरेर आउँछन् होइन, 14-15 वर्षबाट पोलिटिक्स गर्दै गइसकेका हुन्छन्। जस्तो नेपालमा अहिलेकै समयको कुरा गर्नुहुन्छ भने रवि लामिछाने 48 वर्षको हुँदाखेरि उहाँ चाहिँ पार्टी खोल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी। 3 वर्षमा अहिले उहाँ लगभग 51 वर्षको हुनुभयो, दुईचोटि गृहमन्त्री हुनुभयो। अब अहिले देशकै सबभन्दा ठुलो लगभग 2/3 दुईवटा मात्र सिट कम भएको पार्टीको रूपमा आएको छ। भारतमै पनि विजय थालापतिले भर्खर भर्खर अब त्यत्रो ठुलो देशमा पार्टी खोलिरहनु भएको छ। जस्तो धेरैजना गोविन्दा पनि हुनुहुन्छ के अरे होइन, अघिल्लोमा हुनुहुन्थ्यो, त्यसपछि हेमा मालिनी पनि हुनुहुन्थ्यो। नेपालमा पनि धेरै कलाकारहरू राजनीतिसँग जोडिएको हुनुहुन्छ। नेपालको एकमात्रै अरबपति पनि पोलिटिक्स गरिरहनुहुन्छ विनोद चौधरी, तपाईँकै जिल्ला हिसाबमा छिमेकी नै जिल्लाबाट हुनुहुन्छ। यसपालि चुनावमा पराजित हुनुभयो, अलग्गै कुरा रह्यो। जस्तो पोलिटिक्समा सरोज खनाल भन्ने मान्छेलाई चाहिँ जाउँ जस्तो लागेन अथवा जानुभयो अथवा चाहिँ के छ त्यो पोलिटिक्सतिरको चाहिँ तपाईँको धारणा, राजनीतितिरको धारणा चाहिँ के हो?
मैले कलेजमा हुँदाखेरि विद्यार्थीकालमा अलिकति पोलिटिक्स गरे हो, नगरे होइन भनेर सोभियोबाट म चुनाव लडेको पनि हो त्रिचन्द्रमा। अनि 52 सालतिर म जानुभन्दा ठ्याक्कै अगाडि मलाई चितवन क्षेत्र नम्बर 1बाट टिकट पनि आएको थियो एमालेबाट।
एमालेबाट
जतिखेर त्यो क्षेत्र नम्बर 1मा एमालेको टिकट लिएर एउटा ढुङ्गालाई राखिदियो भने पनि मान्छेले भोट हाल्थे, त्यस्तो थियो। तर मलाई आफूलाई चाहिँ के लाग्थ्यो भने यो क्षेत्र मेरो लागि होइन भनेर लाग्थ्यो। जुन हिसाबले म एउटा एउटा क्षेत्रबाट त मैले देशको लागि केही गरिरहेको छु नि त, भले त्यो मनोरञ्जनको क्षेत्र होस्, त्यो पनि त जीवनमा आवश्यक चिज हो नि त।
ओह,
भने अब यो फेरि अर्को क्षेत्रमा म किन जाउँ जस्तो लाग्यो। 52 सालमा लगभग लगभग म चुनाव लड्ने स्थितिमा पुगिसकेको थिएँ।
हजुर
अनि मैले चाहिँ अब जुन क्षेत्रबाट म लड्ने हो त्यहाँको नागरिकले के भन्नुहुन्छ भनेर म गाउँ गएँ।
हजुर।
बुवाको उमेरको मान्छेहरूसँग सबैसँग भेटेपछि सबैले त्यही भन्नु, बाबु तपाईँ ठिकठाकै अभिनय गर्नुहुन्छ, मनोरञ्जन गरेर राख्नु भएको छ, हामीले सिनेमामा तपाईँलाई एकदम रुचाइरहेको छौँ, त्यही ठिक छ, किन आउनुहुन्छ यो घिनलाग्दो पेसामा, तपाईँले सक्नुहुन्न यो गर्नलाई।
राजनीति वास्तवमा घिनलाग्दो पेसा त होइन, तर राजनीतिलाई घिनलाग्दो पेसा बनाए चाहिँ कसले?
होइन, पेसा बनाइयो बनाइयो। त्यसले गर्दाखेरि त्यति विधि इन्ट्रेस्ट लाग्दैन मलाई, किनभने अहिले पनि लाग्दैन।
अहिले पनि भनौँ कुनै पार्टी, कुनै वाद, कुनै केही भन्ने कुनै चिजसँग सरोकार छैन।
छैन छैन,
एउटा विशुद्ध कलाकार, कलाकारिता उसको धर्म हो, ऊ त्यहाँभन्दा अरू केही पनि जान्दैन,
कलाकार मात्रै छु। तर अब त्यसो भन्दा भन्दै पनि कुनै पनि देशको कुनै पनि नागरिक राजनैतिकबाट अलग रहन त सक्दैन उहाँले, होइन?
सक्दैन सक्दैन।
खबरदारी गरिन्छ। अब हाम्रो काम त्यही नै हो, बाहिर बसेर खबरदारी गर्ने, यो गलत भयो यो सही भयो भनेर। किनभने हामीले बोल्दाखेरि भोलि दुईजना बढी मान्छेले सुन्नुहुन्छ यो कुरालाई, उहाँलाई गलत लाग्छ सही लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले बोल्न चाहिँ छोड्नु हुँदैन। पछाडि बसेर त्यहाँ गएर अब कुर्सी नै समातेर बस्न किन परेर।
जस्तो एउटा यो रह्यो हामीले गरेका जति पनि अन्तरङ्ग कुराहरू छन्, यो जीवनसँग जोडिएका, जीवनमा गरेका सङ्घर्षका, होइन, हिजोको दुःखका सुखका सबै कुराहरू। हुन त एउटा कार्यक्रमले ती सबै कुराहरूलाई सङ्ग्रहित गर्न सक्दैन। तपाईँलाई यदि तपाईँको सरोज खनालको नाममा यदि बायोपिक बन्यो भने, होइन, तपाईँको चरित्रलाई निभाउन सक्ने, जसरी भारतमा सञ्जय दत्तको क्यारेक्टर चाहिँ रणवीर कपुरले निभाउनु भएको थियो, होइन, त्यसै तपाईँको क्यारेक्टर निभाउने तपाईँले देखेको कुनै कलाकार छ जसले चाहिँ सरोज खनाललाई सरोज खनालको रूपमा चाहिँ उसको बायोपिक तपाईँको तयार गरिदिन सक्छ?
आजको मितिमा टु बी अनेस्ट छैन
छैन,
छैन। किनभनेदेखि तपाईँलाई एउटा जानकारी दिउँ म, प्राय प्राय कलाकारहरूको हाम्रो क्यारिकेचर गर्ने कलाकारहरूले क्यारिकेचर गरेको पाउनुहुन्छ, तर मेरो रियरली क्यारिकेचर कसैले पनि गर्नुहुन्न,
गर्नुहुन्न।
किनभने I'm versatile, म एउटै किसिमको अभिनय गर्दिनँ। त्यो भएको हुनाले यो मान्छेले यही गर्छ अनि त्यसैलाई समातेर, जस्तै कति कलाकारहरूले हमालजीको राजेश हमालजीको गर्छन् हे भनेर, होइन, त्यस्तो मेरो के पनि छाप छैन क्या। म हरेक ठाउँमा त्यो जुन चरित्र मलाई दिन्छ त्यसलाई म यति सहज रूपले गरिदिन्छु कि त्यसलाई क्यारिकेचर गर्न कसैले सक्दै सक्दैन।
भने पछाडि यदि तपाईँको नाममा बायोपिक बन्छ भने
आजको मितिसम्म चाहिँ मैले देखाएको छैन।
छैन,
अब भोलि म नहुँदाको अवस्थामा कोही आउनुभयो भने बायोपिक भन्ने कुरा त्यो मान्छेको इनिङ्स सिद्धिएपछि भन्दाखेरि राम्रो हुन्छ होला। अन्त सञ्जय दत्त हुँदाहुँदै त्यो अहिले हजुरले भन्नुभएको चाहिँ गर्नुभयो, त्यो कुरा भिन्दै हो र उहाँको लाइफमा धेरै उतार चढाव पनि आए।
त्यो पनि उहाँको फरक कुरा छ, उहाँको फरक कुरा छ।
मेरो लाइफमा त्यस्तो उतार चढाव छैन, त्यति कन्ट्रोभर्सी पनि छैन। त्यसले गर्दाखेरि त्यस्तो रोचक मान्छे होइन म।
त्यति कन्ट्रोभर्सी भन्दै गर्दा कन्ट्रोभर्सी थियो
कसको?
तपाईँको? छ कुनै कन्ट्रोभर्सी जुन कन्ट्रोभर्सीले गर्दाखेरि सरोज खनाललाई अनुहार देखाउन गाह्रो परेको, घर परिवारमा चाहिँ तपाईँको चाहिँ अनुहार देखाउन गाह्रो परेको, जस्तै भाउजूसँगको सम्बन्ध नै तपाईँको चाहिँ ल अब तिमी त कामै रहेन रहेछौ भन्ने खालको स्थिति, त्यस्तो केही रहेको?
छैन छैन छैन। मलाई दोष होइन, मैले लाइफमा होइन, मतलब सुरुमा मेरो बुवाले चित्त दुखाउनुको कारण एउटा थियो कि, किनभने हामी चारजना दाजुभाइ थियौँ। उहाँलाई चाहिँ नि कमसेकम मेरो ठुलो दाइको पनि त्यस्तै इन्सिडेन्टमा बिहा भयो, जतिखेर हामी जन्ती सन्ती केही पनि गएनौँ। माइलो दाइको बेलामा के जुठो सुठो परेर बुवाले बुहारी नै भित्राउनु पाउनु भएन। साइलो दाइ जहाँ जागिरे भएर जानुभएको थियो त्यहीँ बिहा गरेर आइदिनु भयो, हामी जानु पऱ्यो।
गर्दैन।
उहाँको इच्छा के थियो भने कान्छो छोरोको चाहिँ नि म किन धुमधामसँग बिहा गर्छु भने त्यो इच्छा मैले पुर्याइदिनँ, त्यसका उहाँले चित्त दुखाउनु भएको।
किन तपाईँले विवाह त धुमधामसँग गर्न सक्नुहुन्न, किन बेहुली पक्ष राजी हुनुहुन्न थियो?
होइन, मेरो दुवैपट्टि राजी थिएन, मेरो घरबाट पनि। किनभने एक त म कलाकारिता लाइनमा आएको, मेरो घरको मान्छे कसैलाई पनि मन परेको थिएन, कसैलाई पनि मन परेको थिएन।
ए हो,
किनभने जुन पेसामा म लागेको थिएँ त्यहाँ अन्धकारभन्दा के पनि थिएन। हेर्नुहोस्, जतिखेर हामीले सुरु गऱ्यौँ, अहिलेको भाइ बहिनीले जुन चकाचौँध देखिराख्नु भएको छ यो क्षेत्रमा अन्धकारै छ, कतिखेर चल्छ चल्दैन भन्ने कुरा थाहा छैन होइन।
आज पनि अन्धकारै छ, अन्धकारै छ। त्यो त धेरै त्यो कहिलेकाहीँ चट्याङ लाए मात्रै नभए अन्धकारै छ
अब त्यतिखेर त सिनेमा, एउटा सिनेमा खेलेपछि अर्को सिनेमा कति कहिले बन्छ भन्ने निश्चित समय नै थिएन। त्यो बनिहाल्यो भने पनि मैले काम पाउँछु कि पाउँदिनँ त्योमा भन्ने अर्को चिन्ता थियो। अब त्यस्तो कुनै जस्तै डक्टर इन्जिनियर भयो भने त उसको जब सेक्योर भयो नि त।
हो नि,
हाम्रो त केही पनि छैन, हामीसँग कुनै सर्टिफिकेट छैन।
के पनि छैन।
आजको मितिमा पनि म कुनै सर्टिफिकेट भनेको उयो बेस्ट एक्टर पाएको यताउता पाएको भनौँला, त्यो कहीँ काम लाग्ने चिज
एकाडेमिक त मान्छेले त्यो तयार गर्न सक्दैन, भोलिको लागि उसले चाहिँ रिवार्ड पनि ल्याउने एउटा बाटो हुँदैन भन्ने कुरा।
हो बाटो होला।
तर तपाईँको बेला जुन बेलामा सुरुवात गर्नुभयो र अहिले धेरै पानी बगिसकेको छ, मैले बारम्बार भन्ने गर्छु, आजको दिनमा संसारभरिबाट डिजिटल युग चाहिँ प्रवेश भइसके पछाडि एउटा तपाईँले बोलेको डायलगले नै तपाईँलाई राम्रो अर्निङ गराउँछ, मुनाफा गराउँछ। हिजोको दिन त्यस्तो थिएन, हामीसँग कुनै प्लेटफर्म थिएन, कुनै पनि प्लेटफर्म थिएन।
हजुर,
टेलिभिजनभन्दा पहिले को प्लेटफर्म भनेको स्टेज भनेको रङ्गमञ्च होइन त। रङ्गमञ्चमा आएर मान्छेले टिकट काटेर हेरिदियो भने हेरिदियो, त्यो पनि अब टिकट काट्नको लागि घरमा भात खाने पैसा छैन, त्यो त अब धेरै रसिक मान्छेहरूले गर्ने एउटा अवस्था रह्यो होइन।
हो,
त्योभन्दा पछाडि टेलिभिजन आयो। टेलिभिजनमा पनि तपाईँहरूले थोरै पारिश्रमिक मात्र पाउने हो, त्यहाँबाट रिवार्ड पाउने भन्ने त्यस्तो केही पनि छैन। आजको युग सरोज खनाल अमेरिका जाँदै गर्दाखेरिको अवस्था र अघि हामीले छुटेको अमेरिकाबाट फर्के पछाडिको अवस्था, तपाईँले त नेपालको कला क्षेत्रलाई त धेरै पृथक पाउनुभयो नि त होइन, धेरै पृथक पाउनुभयो।
एकदमै एकदमै पृथक। के अर्थमा पाएँ भनेदेखि नम्बर दुईवटा कुरामा म जतिखेर अब म नेपाल फर्किन्छु भनेर सोच बनाउने यहाँ आएर आफू बस्ने ठाउँ यताउता बनाउनु पऱ्यो भनेर आउँदाखेरि एउटा जमात हुर्किसकेको थियो कि 17 वर्षको बिचमा, जसले मेरो कुनै पनि काम देख्नु भएको थिएन।
हजुर,
म चितवनमै थिएँ, एउटा हाम्रो आफन्तको मान्छेको बिहामा इन्भाइटेड थिएँ, म गएँ। अनि जुन मेरो उमेरको समूहको मान्छे, मभन्दा 1-2 वर्ष कान्छो मान्छेहरू सबैजना हुर्र आएर फोटोसोटो खिच्न थाल्नुभयो। अनि उहाँहरू पछिको जुन जमात थियो त्यहाँ, त्यो मान्छेले यो मान्छेसँग किन फोटो खिचा होला भन्ने क्वेसन गर्न थाले। अनि मलाई चाहिँ नि अब धेरै नै लेट भइसकेछ, अब सिनेमा हेर्ने जमात भने त यो जमातले त मलाई चिन्दै चिन्दैन। अब मैले नेपालमा फर्केर सिनेमा गर्ने होइन, म चाहिँ नि बिजनेस आफ्नै पुर्ख्यौली बिजनेस छ हाम्रो पोल्ट्री फार्म, त्यसैले अलिकति परिमार्जित गरेर म अब गएर चाहिँ नि व्यवसाय नै गर्छु नेपालमा भनेर आएको हुँ। अर्को के थियो भने जुन समयमा मैले सिनेमा गरेर अमेरिका गएको थिएँ त्यो बेलाको डाइरेक्टर कोही पनि सिनेमा लाइनमा तुलसी दाई बाहेक अरू कोही पनि हुनुहुन्थेन, सबै मतलब यो क्षेत्रमा हुनुहुन्थेन, सबैजना रिटायरमेन्ट लिइसक्नु भएको थियो, सबै डाइरेक्टरहरू नयाँ हुनुहुन्थ्यो, जसले नाउँले त चिन्नुहुन्थ्यो होला तर मेरो कामले चाहिँ नि चिन्नुहुन्थेन उहाँहरूले। अब उहाँहरूले मलाई काम दिने भन्ने पनि कुनै ग्यारेन्टी भएन, किनभने उहाँहरूले मलाई चिन्दै चिन्नुहुन्न, म कस्तो एक्टिङ गर्छु के गर्छु भनेर। मलाई यही दुईवटा ठुलो च्यालेन्ज थियो कि म गइसकेपछि हुर्केको दर्शक र म गइसकेपछि हुर्केको सिनेमासँग आबद्ध व्यक्तिहरू जसले मलाई चिन्नुहुन्न, या त मैले उहाँहरूलाई चिनाउनु पर्यो या त मैले चुपचाप बसेर चितवनमा गएर हलो जोत्नु पर्यो।
हामी आज सेलिब्रेटी सो नेपालको यो श्रृङ्खलाको अन्तिम घडीमा छौँ।
हजुर,
भन्न छुटेका
छैन, लगभग सबै कभर गरियो, त्यही हो।
आउँदै गरेको मुभी
3-4 वटा छन्। अब सबभन्दा पहिला मेरो विचारमा
हामीले सबै हेर्नुपर्छ होला नि होइन?
यो झिँगेदाउ भन्ने सिनेमा चाहिँ नि बहुतै मेहनत गरेर बनाउनु भएको छ। म आफू भएर मात्रै बनाए होइन, यो ज्ञानेन्द्र देउजा।
कसले बनाउनु भएको हो त्यो मुभी? राष्ट्रिय पोसाक घर नयाँ बानेश्वरले यहाँलाई चाहिँ एउटा मायाको चिनो दिनु चाहिँ हाम्रो चाहिँ अग्रज अभिनेताज्यूलाई भनेर भन्नुभएको छ। यो चाहिँ राष्ट्रिय पोसाक घरले अर्को एउटा सुरु गरेको चाहिँ राष्ट्रिय टोपी घर भनेर हो। यो उहाँहरूले चाहिँ यसमा यसरी
ए
प्याकेजिङ गर्ने हुन्छ। यसको भित्र ढाका टोपी छ, यो तपाईँको लागि हो।
टोपी छ।
यो तपाईँले लगाइदिनु भयो भने सबैभन्दा उपयुक्त हुन्छ होला, तर शिरमा पुग्छ कि पुग्दैन भन्ने खालको कुरा हो।
ए मेरो त फेभरेट एकदम पुग्छ। अहिले यत्तिकै लगाउँ। ए ठ्याक्कै साइजमा ल्याउनु भएछ ल।
एकचोटि त्यसलाई बनाउनु पऱ्यो भने कसरी बनाउनुहुन्छ?
टोपी त थुप्रो लाग्यो नि।
टोपीलाई एकचोटि यहाँ ल्याएछु त म हजुरलाई एउटा गजब तरिका सिकाउँछु टोपीको।
हस्,
जस्तो हामी चाहिँ टोपीकै अभियन्ता भएको भएर जस्तो टोपीलाई चाहिँ जहिले पनि बिचमा नगरिकन सजिलो के छ भने यसको भित्र गएर यसलाई ट्याक्क लिइदिने, भित्रबाटै अर्कोपट्टिबाट यसरी लिइदिने, कति लिने हो, कति अग्लो कति होचो बनाउने, यो बनाएपछि सिधै बस्छ।
टुप्पा। ए ए ओके, म चाहिँ बिचबाट गर्ने छु।
यो भएपछि तपाईँलाई धेरै थिच्नु पर्नु भएन। एकचोटि हेर्नुहोस् त,
हस्, एउटा कुरा यो जोइन्ट चाहिँ देब्रेपट्टि हुन्छ कि दाहिनेपट्टि?
कोहीले देब्रे कोहीले दाहिने पार्छन्, यतै यसै गर्ने भन्ने छैन, यसको त तयारी भइसकेको छैन।
ल, प्रेमपूर्णको नकुल भइयो।
ल एकदम एकदमै आभार।
हस्, thank you, thank you, thank you.
हामी कार्यक्रमको अन्तिम घडीमा छौँ। The celebrity सोमा आएर आफ्ना मनोभावनाहरू, आफ्नो जीवन, सुख दुःख र आजसम्मको यात्रालाई सार्वजनिक गरिदिनु भयो र सबैलाई सुन्ने अवसर दिनुभयो, मोटिभेट गर्नुभयो, होइन, इन्सपायर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद यो मौका दिनुभएको।